मम्मी जानुभएको थियो सोध्नलाई, अब झगडा गरेको हामीलाई थाहा छ, तर कोसँग झगडा गरेको त्यो चाहिँ पत्ता। अब तिनीहरू अनुसन्धान गरेर त्यहाँ गाउँ पनि अलिक बाक्लै छ, केही न केही त सुनेको होला तिनीहरूले पनि होइन। अब कुरा लुकाउन खोजेको हो कि नभनेको हो, अब उहाँहरूकै हातमा छ अब न्याय दिलाउने नदिलाउने। बुइनीले चाहिँ एक दिन यहाँ आउँदाखेरि चाहिँ बुइनीले अब केही धानसान सबै उतै बेच्नुभयो, अब नानीहरूलाई के खुवाउनु आफू पनि के खानु भन्ने कुरामा चाहिँ अलिकति त्यतिमै हो, डिस्कस त्यतिमै परेको होइन। शरीरै कामेर आउने खालको घटना हो यो चाहिँ। अब हामीलाई पनि अब त्यो त थाहा भएन कसरी घटेको, कसले मारेको। हुन चाहिँ एकजनाले मारेको होइन त्यो, यसो विचार गऱ्यो भने 6-7 जनै हुनुपर्छ त्यो।
यहाँ के छ कि त्यो छोरीले तिनीहरू बुढाबुढी सल्लाह गर्यो होइन, बेग्लै खान्छ भनेर सल्लाह गर्यो।
यहाँ केटाकेटीलाई कहिलेकाहीँ भेट्न आउनुहुन्थ्यो, नानीहरूलाई पैसा दिने ओर्ने, बुढीलाई फोन गरिराख्ने। हिजो अस्ति भर्खर आइतबारको दिन बुढीलाई उहाँ बहिनी यहाँ फ्याक्ट्रीमा काम गर्छ नि त, प्लाइवुड फ्याक्ट्रीमा, अब अलग्गै खानुपर्छ भनेर ज्वाइँले कुरा गर्दै हुनुहुन्थ्यो। र अब ग्यास सिलिन्डर अब त्यो खेती गर्नुहुन्थ्यो, त्यो जहाँ सटरमा बस्नुभएको थियो। अब
गाउँतिर त्यस्तो
गाउँतिर
हामीले थाहा
होइन,
कोही परेको छैन,
पाए अनुसार चाहिँ कसैसँग झगडा सगडा गर्ने अहिलेसम्म 10-12 वर्ष भयो बसेको यहाँ।
अहिलेसम्म गरेको छैन। 10-12 वर्ष भयो
अब छरछिमेकीलाई पनि सोद्धा हुन्छ होइन।
नबस्ने, यो 1.5 महिना भयो।
नबसेको चाहिँ 1.5 महिना भयो।
सँगै नबसेको चाहिँ 1.5 महिना भयो। अब चाहिँ कोठा भाडा लिएर बस्ने भन्नेमा चाहिँ सल्लाहमा चाहिँ थियो उनीहरू दुईजना। म यहाँनिर घर आएँ, उनीहरू अब कता इलाकै जान्छु भन्ने कुरा गरेँ, भरे गएनछ, घरै गयो होला डरले। अब जाँड रक्सी अब छोरा मान्छे हो, अलिअलि त खाइहाल्छन्। अब त्यही पैसा धान बेचेको पैसा भएर अब त्यो अब मिलेर अब साथीहरूले केही गरे कि।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। हामीले तपाईँहरूलाई भिडियो प्रसारण गरेको थियौँ चारपानी झापाको विषयमा, जहाँ एकजना पुरुषलाई गुप्ताङ्ग काटेर मारेर र परालभित्र जलाइएको अवस्थामा बिहान शव फेला परेको थियो। उक्त शव सुभान शेखको भन्ने अनुसन्धानबाट पत्ता लागेको छ र हामी सुभान शेखको ससुरालमा आएका छौँ र हामीसँग कुराकानी गर्नका लागि सुभानको ससुराबा र उहाँको श्रीमतीको दिदी हुनुहुन्छ। यस घटनालाई कसरी हेर्नु भएको छ उहाँले, के कस्तो झैझगडा पो भएको थियो कि परिवारमा अथवा साथी सङ्गतमा, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ, बुझ्नेछौँ। स्वागत गरौँ उहाँलाई। नमस्कार छ दुवैजनालाई।
हजुर नमस्ते,
नमस्ते।
तपाईँको नाम बताइदिनुहोस् न बुवा।
फारुक शेख
हजुर चाहिँ सुभानको ससुरा बुवा, हजुरको नाम?
ससुरा।
मेरो नाम पुष्पा शेख हो, म सुभानको जेठी सासु।
हजुरको कहाँ हो घर चाहिँ?
मेरो घर माइदार हो।
बुवा, छोरीको विवाह भएको कति भयो सुभानको? सुभानसँग
सुभानको बिहे भएको छ 12 वर्ष।
12 वर्ष भयो, 10-12 वर्ष भयो।
10-12 वर्ष हो।
कसरी विवाह भयो? उहाँ त भारतको मान्छे,
त्यो लभ लेटरमा
नेपालमा बस्दै हुनुहुन्थ्यो? नेपालमा।
नेपालमै बसेको थियो,
अरू को हुनुहुन्छ सुभानको नेपालमा?
कोही छैन।
तपाईँहरू मात्रै हो, ससुराली पक्ष मात्रै हो। तपाईँको बुइनी कतिवटा बुइनी हो?
मेरो एउटै बहिनी हो, एउटा भाइ छ एउटा बहिनी छ।
हजुर। अहिले यहाँ घरमा को को हुनुहुन्छ?
घरमा बुवा, म, छोरी।
सुभानको श्रीमती र सुभानको सासूमा चाहिँ शव लिन जानुभयो धरान।
हजुर, अघि 8 बजे बिहान।
कति बेला जानुभयो हो? कति बेला आउने कुरा छ?
अब त्यो थाहा छैन, फोन गर्नुहुन्छ होला आएर।
अब आउनु बेला हुन्छ कि के गर्छ।
बुवाले कति बेला थाहा पाउनुभयो घटनाको विषयमा?
मैले यो कुरो विषयमा म बिहानदेखि म थाहा पनि पाएको थिइनँ होइन।
हजुर,
अनि 11 बजीतिर थाहा पायो। 11 बजीतिर थाहा पाउँदाखेरि त्यो पुलिस आएको थियो हाम्रो घरमा होइन। अनि माथि त्यति बेलामा थाहा पायो, नभए थाहा पाएको थिएन। अनि जाउँ अरे इलाकामा, अनि इलाकामा गयो त्यति मात्रै।
के भनेर लगे प्रहरीले?
अनि उहाँ के भन्छ अरू सम्मान गर्नुलाई
अनुसन्धानको लागि।
होइन, यहाँ तपाईँकै ज्वाइँ भनेर भने कि यहाँ घरमा चाहिँ तपाईँको ज्वाइँको मृत्यु भयो भनेर भने घरमा?
त्यो त भनेन, त्यो भनेन, त्यत्तिकै त्यत्तिकै लोक
हजुर, त्यत्तिकै लग्यो अनुसन्धान। ज्वाइँ र छोरीको अलिकति घर झगडा पनि पर्यो भन्ने हामीले सुनेको थियौँ।
घर झगडा परेको छैन,
झैझगडा केही परेको छैन?
केही परेको छैन।
किन चाहिँ अनि ज्वाइँ चाहिँ एक्लै उहाँ सटरमा बस्नुहुन्थ्यो, छोरी त यहाँ हुनुहुन्थ्यो?
यहाँ के छ कि त्यो छोरीले तिनीहरू बुढाबुढी सल्लाह गर्यो होइन, बेग्लै खान्छ भनेर सल्लाह गर्यो।
अनि म त्यहीँ बस्छु। अनि त्यो बसेर अनि म सिलिन्डर किन्छु, थालबटुका किन्छु होइन।
हजुर
अनि यो थालबटुका लिएर अनि जान्छु, केटाकेटी लिएर अनि उहीँ भाडामा बस्छु।
हजुर।
ठिकै छ जानु, हामीहरू कुर्तै।
त्यति कुराले गर्दा उहाँ सटर भाडामा बस्दै हुनुहुन्थ्यो, छोरी चाहिँ यहीँ बस्नुहुन्थ्यो तपाईँको?
छोरी चाहिँ यो बस्ने, छोरीकोसँग कुरो गर्दै थियो।
भाडामा के बसेको भन्नु र होइन, कस्तो भयो भने अब यस्तै लगभग 1.5 महिना 2 महिना जतिको भयो यहाँबाट जानुभएको, यहाँ आउनुहुन्न थियो होइन।
हजुर।
आउनुहुन्न थियो भन्नाले यहाँ केटाकेटीलाई कहिलेकाहीँ भेट्न आउनुहुन्थ्यो, नानीहरूलाई पैसा दिने ओर्ने, बुढीलाई फोन गरिराख्ने। हिजो अस्ति भर्खर आइतबारको दिन बुढीलाई उहाँ बहिनी यहाँ फ्याक्ट्रीमा काम गर्छ नि त, प्लाइवुड फ्याक्ट्रीमा, त्यहाँ पनि भेट्न आउनुभएको थियो। अब त्यस्तो नराम्रो सम्बन्ध पनि होइन, झै झगडा पनि होइन। अब यहाँ ससुरालीमा पनि 10-12 वर्ष नै बस्यौँ भन्ने कुरा भयो। अब अलग्गै खानुपर्छ भनेर ज्वाइँले कुरा गर्दै हुनुहुन्थ्यो र अब ग्यास सिलिन्डर अब त्यो खेती गर्नुहुन्थ्यो, त्यो जहाँ सटरमा बस्नुभएको थियो उहाँकै को आफन्तको खेती 3 बिघा जति गर्नुभयो अरे होइन। गर्दाखेरि अब 3 बिघाको धानहरू घरमा 1 केजी चामल पनि ल्याउनु भएन यहाँनिर। अब हुन त सानो केटाकेटी छ, अब पैसाको खाँचो परिरहेको छ, पढ्छन् नानीहरू। अब त्यति गर्दाखेरि पनि अब बुइनीले चाहिँ एक दिन यहाँ आउँदाखेरि चाहिँ बुइनीले अब केही धानसान सबै उतै बेच्नुभयो। अब नानीहरूलाई के खुवाउनु, आफू पनि के खानु भन्ने कुरामा चाहिँ अलिकति त्यतिमै हो, डिस्कस त्यतिमै परेको होइन। ज्वाइँ चाहिँ त्यहाँदेखि चाहिँ
त्यो कहिले कहिले हो त्यो कुरा चाहिँ?
डेढ महिना अगाडिको कुरा हो।
हजुर।
अनि त्यहाँदेखि ज्वाइँ चाहिँ उतै अब जुन जहाँनिर खेती गर्नुभएको थियो त्यहीँनिर अब त्यहाँ चिनजानकै दाइकोमा सटरमा अब बसिराख्नु भएको थियो। अब भाडा लिनुहुन्थ्यो कि के लिनुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यहीँ बस्नुभएको थियो। बस्दाखेरि अनि बुइनीलाई फोन गर्ने, राम्रैसँग बोल्ने, अब सँगै बस्नुपर्छ कोठा भाडा लिएर यताउति कुरा गर्दा बुइनी पनि ठिकै छ, सामानहरू जोड्नु म आउँछु भनेर भन्दै थियो उसले पनि। अनि त्यहाँदेखिको कुरा त मलाई थाहा छैन।
तपाईँले चाहिँ यो घटनाको विषयमा कति बेला थाहा पाउनुभयो?
मैले घटनाको विषय लगभग 1 बजेतिर थाहा पाएको होला,
भोलिपल्ट 1 बजे कि त्यही दिनको 1 बजे?
त्यही मङ्गलबारकै दिन 1 बजे।
के सूचना आयो तपाईँलाई, के थाहा पाउनुभयो?
सूचना म नानीलाई उहीँ माइधरमै टिफिन खुवाउन गएको थिएँ नानीलाई। अनि यहाँ गाउँको एउटा भाउजूले मलाई फोन गरेर अब आत्तिन्छे भनेर होइन, अब आत्तिन्छे भनेर डाइरेक्ट भन्नु भएन मलाई। अनि बुवा बिरामी छ घर आइज भने, यहाँ घर आइज 2-4 दिन बस्नको लागि भन्नुभयो। अब मैले चाहिँ सोचेँ अब प्रेसर सेसर छ, अब केही भयो कि भन्ने मलाई त्योतिर ध्यान गयो। अनि गएपछि यहाँ आउँदाखेरि चाहिँ अब यस्तो यस्तो भयो भनेको सुनेँ मैले।
बुवा तपाईँ दृष्टिविहीन,
अब म भन्न सक्दैन, अब त्यति मात्रै
त्यही त तपाईँ दृष्टिविहीन हो, तपाईँले त ज्वाइँलाई देख्नु भएन है।
हो। त्यो जसले काटेको छ त्यसको कारबाही हुनु पऱ्यो। कारबाही नगर्दा ऊ हुँदै हुँदैन। त्यसको कारा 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 शासन हुनु पऱ्यो।
कडाभन्दा कडा सजाय दिनु पर्यो।
के कारण लाग्छ साथीहरूसँग केही झगडा परेको थियो कि ज्वाइँको?
केही परेको छैन,
अब
गाउँतिर त्यस्तो भएको होइन?
गाउँतिर केही परेको छैन,
हामीले थाहा पाए अनुसार चाहिँ कसैसँग झगडा सगडा गर्ने अहिलेसम्म 10-12 वर्ष भयो बसेको यहाँ।
अहिलेसम्म गरेको छैन। 10-12 वर्ष भयो।
अब छरछिमेकीलाई पनि सोद्धा हुन्छ होइन। अब यहाँनिर झगडा गर्ने, नराम्रो बोल्ने, नराम्रो गर्दै हिँड्ने अहिलेसम्म त्यस्तो रेकर्ड हामीलाई थाहा पनि छैन। गाउँलाई सोद्धा पनि हुन्छ गाउँघरमा। अब बाहिर त अब के भयो कसो भयो त्यो चाहिँ हामीलाई अब थाहा छैन।
कुनै दिन तपाईँलाई ज्वाइँले बुवा यस्तो समस्या छ मलाई भनेर भनेको थिएनन् ज्वाइँले बुवालाई?
छैन छैन छैन।
कुनै दिन भनेको थिएनन् है? ज्वाइँ र छोरी कति समय पछाडि चाहिँ सँगै बस्ने योजनामा थिए तपाईँलाई थाहा छ त?
यो सँगै बस्ने 1.5 महिना भयो, नबस्ने यो 1.5 महिना भयो।
1.5 महिना भयो होला सँगै बस्ने भनेको,
नबसेको चाहिँ 1.5 महिना भयो।
सँगै नबसेको चाहिँ 1.5 महिना भयो। अब चाहिँ कोठा भाडा लिएर बस्ने भन्नेमा चाहिँ सल्लाहमा चाहिँ थियो उनीहरू दुईजना।
त्यसै ज्वाइँको घरपट्टिबाट चाहिँ को को आउनुभयो त यहाँ नेपाल?
ज्वाइँको हिजो आएको थियो, हिजो आएको थियो।
हिजो दुईवटा भाइहरू आएका थिए होइन। आउँदाखेरि अब हिँड्नु नि त अब यस्तो यस्तो भयो, उहाँ पनि अब ज्वाइँको आफन्तहरू चाहिन्छ भनेर मैले भन्दाखेरि ठिकै छ हामी आउँछौँ भनेर निस्किएको थियो। अब हामी यहाँनिर नागरिकताको लागि उहाँ इलाकाबाट नागरिकता, बुइनीको नागरिकता चाहियो भनेर भन्दाखेरि म यहाँनिर घर आएँ। उनीहरू अब कताको इलाकै जान्छु भन्ने कुरा गरेँ, भरे गएनछ, घरै गयो होला डरले। अब नेपाली पनि बोल्न आउँदैन होइन, अब अरूको ठाउँमा आएर यसो अब नेपाली बोल्न नआएर डराएर घरतिरै गयो कि त्यो चाहिँ भयो।
बुवाले अन्तिमचोटि ज्वाइँसँग कुरा चाहिँ कहिले गर्नुभएको थियो?
म ज्वाइँकोसँग कुरो गर्दा जुन बेलामा धान खेती धान चुटेर आएको थियो घरमा, त्यति बेलामा मात्रै।
त्यो चाहिँ कहिले, धेरै अगाडि कि
1.5 महिना भयो, 1-1.5
1.5 महिना भयो।
1.5 महिनादेखि ज्वाइँ आउनु भएको छैन घर, यहाँ ससुराल आउनु भएको छैन?
होइन, ससुराल त आएको थियो कि,
आउनु भएको थियो।
ए
आएर यहाँ केटाकेटीले पैसा दिएर बिस्कुट दिएर अनि नानीलाई दिएर जान्छ,
नानीहरूलाई चाहिँ भेट्न आइराख्ने। अब बाउ यहाँ को आउँछ के आउँछ अब चिन्नुहुन्न नि त,
मलाई थाहा छैन,
हजुर।
चिन्नुहुन्न। अब त्यही केटाकेटीहरूलाई चाहिँ भेट्न आउँथे। अब नानीलाई हिजो अस्ति भर्खर शनिबार आएर टिफिन खर्च दिएर जानुभएको थियो। आइतबार श्रीमतीलाई उहाँ फ्याक्ट्रीमा भेटेर जानुभएको थियो।
जस अन्तिमचोटि श्रीमती तपाईँको बहिनी र ज्वाइँको भेट आइतबार भयो, मङ्गलबार भयो घटना।
आइतबार फ्याक्ट्रीमा भएको थियो। हजुर।
के कुराकानी बताउनु भयो कि भएन श्रीमतीसँग?
कुराकानी भन्नाले पनि कुकर यसो के अरे अब घर भाडामा बस्ने, कुकरको बारेमा सोध्यो भने दुईवटा कुकर किन्दा हुन्छ भन्दाखेरि बहिनीले दुईवटा किन किन्नु, एउटै मात्रै कुकर किन्ने भन्नेहरू कुरा त्यस्तै घर सल्लाह गऱ्यो होला। अनि त्यहाँदेखि ज्वाइँ जानुभयो।
अचानक कसरी यस्तो घटना घट्यो त? अब विश्वास नलाग्ने।
त्यो पनि अब घटना अब विश्वासै नलाग्ने, त्यो शरीरै कामेर आउने खालको घटना हो यो चाहिँ। अब हामीलाई पनि अब त्यो त थाहा भएन कसरी घटेको, कसले मारेको। हुन चाहिँ एकजनाले मारेको होइन त्यो, यसो विचार गऱ्यो भने 6-7 जनै हुनुपर्छ। त्यो अपराधीलाई चाहिँ सकभर कडाभन्दा कडा सजाय पाउनु पर्यो। उहाँको अब छोराछोरी छ ज्वाइँको पनि होइन, एउटा 7 वर्षको छोरी छ, एउटा 4 वर्षको, उहाँहरूलाई उसलाई पनि अब न्याय पाउनु पर्यो, पढ्न पाउनु पर्यो। अब त्यही हो हाम्रो भनाइ।
ज्वाइँ कस्तो स्वभावको मान्छे हो बा अलिक रिसा पनि पो हुनुहुन्थ्यो कि
रिस देखाउने अहिलेसम्म घरमा त्यस्तो केही पनि थिएन, केही थिएन।
के थिएन? कहिले
राम्रैसँग बोल्ने, राम्रै हाँस्ने बोल्ने, सबैजनासँग यहाँ गाउँ समाजमा सबैजनासँग मेलमिलापै थियो। त्यस्तो अहिलेसम्म 10-12 वर्ष भइसक्यो, त्यस्तो रेकर्डै छैन। गाउँमा झगडा गर्दै हिँड्ने, उयो गर्दै हिँड्ने छैन अहिलेसम्म।
ज्वाइँले चाहिँ तपाईँको बहिनीलाई कहिले आफ्नो घर लानु भएको थियो भारत?
लानुभएको थियो एक दुईचोटि लगो होला, लगेर अब उता पहिल्यैदेखि इन्डिया नबस्ने होइन, अब यहीँ बस्दै आउनुभएको थियो, यतै मन परेर अब यहीँ घर ज्वाइँ बस्नुभएको थियो।
हजुर।
10-12 वर्ष भयो, राम्रै थियो अहिलेसम्म चाहिँ। अब त्यस्तो घटना त अब नसोचेकै कुरा भयो।
दुईजना छोराछोरी, ठुलो छोरी हो, नाम के हो, कति वर्षको?
ठुलो चाहिँ छोरी हो, 7 वर्षको छोरी छ, छोरीको नाम चाहिँ आइसा शेख हो। छोरा 4 वर्षको छ, आयन शेख हो।
जस्तै अब घटना त घटिसक्यो, अब यसलाई हामीले सुधार्न सक्दैनौँ, टार्न सक्दैनौँ। घटना घटिसके पछाडि तपाईँको बहिनीको अवस्था के थियो, कसरी लिनुभयो यसलाई?
बहिनीको पनि उमेर त्यति खासै भएको छैन, भर्खर 24 वर्ष पुग्दैछ। अब नानीहरू पनि अब उसलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो। अवस्था पनि अब हामी गरिब मान्छे हो होइन। अब सकभर जहाँभन्दा अपराधीलाई चाहिँ समातेर कडाभन्दा कडै अब नेपालको अब कडाभन्दा कडा सजाय लास्ट स्थितिमा कुन चाहिँ त्यही सजाय दिएर चाहिँ अब न्याय पाउनेले अब न्याय पाउनु पर्यो।
प्रहरी प्रशासनले के भनिरहेछ यति बेला, के हुँदैछ घटनाको अनुसन्धान?
त्यो चाहिँ अब मलाई थाहा भएन, अब उहाँको श्रीमतीलाई पनि थाहा होला के भन्दै हुनुहुन्थ्यो होइन।
त्यो हामीले थाहा छैन।
अब हामी चाहिँ
अलिअलि मान्छे पक्राउ पनि पऱ्यो कि?
पक्राउ परेको भनेको सुनेको मात्रै थियो, तर मलाई चाहिँ त्यो चाहिँ कन्फर्म भएन होइन।
हजुर।
अब अनुसन्धान गर्दै हुनुहुन्छ होला उहाँहरूले पनि। जहाँभर अपराधीलाई चाहिँ छिट्टै समातेर कडाभन्दा कडा सजाय दिन पाऊँ भन्ने मात्रै हो। त्यति।
चाहिँ ज्वाइँ चाहिँ एक्लै बस्नुहुन्थ्यो त्यहाँ कि सटरमा साथी पनि हुनुहुन्थ्यो अरू कोही?
एक्लै बस्नुहुन्थ्यो सटरमा।
जाँड रक्सी चाहिँ कति खानुहुन्थ्यो?
जाँड रक्सी अब छोरा मान्छे हो, अलिअलि त खाइहाल्छ नि।
हजुर।
अब नखाने को छ र, खान त सबैजनाले अलिअलि खान्छ, तर त्यस्तो गति छाडेर हिँड्ने चाहिँ थाहा छैन अहिलेसम्म।
योभन्दा अगाडि पनि सानोतिनो झैँ झगडा परेको थियो कि साथीभाइसँग?
साथीभाइसँग त झै झगडा गरेको अहिलेसम्म त रेकर्डै छैन, थाहा पनि छैन हामीलाई चाहिँ।
हजुर। प्रहरीले चाहिँ अब जसको शव थियो त्यो चाहिँ तपाईँकै ज्वाइँ हो भनेर कसरी चाहिँ प्रमाण गरिदियो?
प्रमाण अब त्यही धरान लगेर पोस्टमार्टम गर्दाखेरि होला।
जो शव तपाईँकै ज्वाइँको हो।
हो,
अन्तिम पटक फोनमा कहिले कुरा भएको थियो ज्वाइँको हजुरको घरसँग, थाहा छ तपाईँलाई?
मेरो माई मेलाको दिन जानुभएको थियो होइन।
होइन, यहीँ ससुरालीको कसैसँग अन्तिम पटक ज्वाइँ र ससुराल पक्षको?
ससुरा त्यो मलाई थाहा छैन, म माइदारमै बस्छु। अब यहाँ त हिजो अस्ति भर्खर आएको, मलाई बाटोमै भेट भएको होला।
यहीँ भेट भएको थियो, बाटोमा भेट भएको थियो, यहीँ भेट भएको थियो एकपल्ट।
बाहिर बाहिरै आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, जानुहुन्थ्यो।
हजुर हजुर।
के भन्दैछन् त यति बेला गाउँले वा गाउँ समाजलाई पो केही थाहा थियो कि यस घटनाको विषयमा? त्यत्रो रातभरि लाप्पा खेल्दा कसैलाई थाहा छैन भने
त्यत्रो उहाँनिर अब त्यत्रो गाउँ त्यत्रो अब उहाँ कहाँ घटेको घटना यहाँ हामीलाई अब त्यस्तो केही पनि थाहा छैन।
त्यो अब थाहा छैन, कसरी थाहा हुन्छ, थाहा छैन।
अब तिनीहरू अनुसन्धान गरेर त्यहाँ गाउँ पनि अलिक बाक्लै छ, केही न केही त सुनेको होला तिनीहरूले पनि होइन। अब कुरा लुकाउन खोजेको हो कि नभनेको हो, अब उहाँहरूकै हातमा छ। अब न्याय दिलाउने नदिलाउने उहीँबाट कडाभन्दा कडा अनुसन्धान गर्यो भने मात्रै पत्ता लाग्छ।
तपाईँहरू चाहिँ जानुभयो कि भएन घटना घटिसके पछाडि त्यो ठाउँमा गाउँ समाजलाई बुझ्न, तपाईँको ज्वाइँ हो सुने कि कसैले भनेर सोध्नु जानुभयो कि भएन?
सोध्न गएको थियौँ, मम्मी जानुभएको थियो सोध्नलाई। अब झगडा गरेको हामीलाई थाहा छ, तर कोसँग झगडा गरेको त्यो चाहिँ पत्ता लागेन। अब त्यो सुनेको भरमा मात्रै बोलेको रहेछन् उनीहरूले। अब
ज्वाइँको अब अवस्था हामीले जति बेला शवहरू पनि एकदम डरलाग्दो अवस्थामा थियो, जलेर खुट्टाहरू खरानी भएको थियो, करङहरू झरेको थियो भुइँमा, अब टाउको पनि भाग पुरै जलिसकेको थियो। ज्वाइँले के के लाउनु भएको थियो? सुन चाँदी केही लाउनु पनि भएको थियो कि शरीरमा?
सुन चाँदी थिएन लगाएको, अब त्यही धान बेचेको पैसा थियो कि सँगै, अब त्यो ऋण तिर्नुभयो कि अब त्यही पैसा धान बेचेको पैसा भएर अब त्यो अब मिलेर अब साथीहरूले केही गरे कि अब त्यो चाहिँ अब
लगभग धान बेचेको कति पैसाको लागि होला, कति पैसा जति हुनुपर्ने ज्वाइँसँग?
त्यो कति पैसा हुनुपर्ने, अब त्यो चाहिँ 3 बिघाको धान कति चाहिँ हुन्छ र, त निकै नै हुन्छ होला होइन।
20 मन পাইছে, ধর্মর 20 मन পাইছে। আর ওর কথা কবার ভবানীর কথা পাইছে, তারপর দুটো টাকা তো খুলে নিচ্ছি।
अब 3 बिघाको कति हुन्छ त्यो चाहिँ अब भन्नै सक्दिनँ।
त्यो धानको कुरो हामी भन्न सक्दैन, कति धान पाएको छ के पाएको छ।
हजुर,
लगभग जे होस् हामीलाई चाहिँ यति थाहा छ 3 बिघा खेती गर्नुभएको थियो भनेर।
हाम्रो 3 बिघा खेती गरेको छ त्यति मात्रै।
ज्वाइँले जे होस् एक्लै उतै पकाएर खानुहुन्थ्यो खाना पनि है?
होइन, खाना यहीँ खानुहुन्थ्यो, 1.5 महिना अगाडिदेखि खाना यहीँ खानुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, बहिनीसँगै बस्थ्यो।
सधैँभरि यहीँ खायो त्यो, खालि 1.5 महिना मात्रै।
1.5 महिना भएको थियो बुढाबुढीको। अब त्यो धान नल्याएको कारणले अलिकति अब बुढाबुढीमा अलिकति भइहाल्छ नि होइन।
हजुर,
हो त्यो कारणले चाहिँ अब ल म त्यसो भए कोठा भाडा खोज्छु अनि आइज न त भनेर भन्दाखेरि अनि ज्वाइँ चाहिँ उहाँ सटर लिएर बस्दै गर्नुभएको थियो। अब त्यो सटरमा पनि भाडा तिर्नु भएको थियो कि थिएन त्यो चाहिँ हामीलाई थाहा छैन, तर ग्यास स्यास सबै किनिसकेको भन्ने चाहिँ मैले पनि सुनेको थिएँ। अब
हुन्छ, हामी अन्त्य अन्त्यमा छौँ। जुन घटना घट्यो एकदम नघट्नुपर्ने घटना घट्यो, जसरी घटेको थियो एकदम डरलाग्दो तरिकाले घटेको थियो। बुवा अब के भन्न चाहनुहुन्छ त जसले घटना घटायो है, अब यतै वरिपरि हिँड्दै गरेका होलान्, त्यो त मरेको छैन होला जसले घटना घटायो, के भन्न चाहनुहुन्छ उहाँलाई
कारबाही हुनु पऱ्यो,
है?
कडाभन्दा कडा कारबाही हुनु पर्यो,
कारा शासन हुनु पऱ्यो।
हुन्छ, अब तपाईँको परिवारमा घटना घटेको छ, अब यसलाई सहने शक्ति तपाईँहरूलाई भगवान्ले दियोस्। हुन्छ, धन्यवाद छ कुराकानीको लागि।
हाम्रो नेपालमा यस्तो नहोस् जिन्दगीमा।
यस्तो कडा सजाय दियोस् कि नेपालमा अन्त पनि यस्तो घटनाहरू नघटोस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.